मैले हिजोसम्म चाहिँ 2मा 2 पढाउँदै थिएँ, 4, 2मा 2 जोड्दा 4, 5मा 5 जोड्दा 10, सजिलो थियो हिजोसम्म। अब आज चाहिँ अलिक अल्जेब्रा आयो। के आयो? अल्जेब्रा, ट्रिगोनोमेट्री अलिकति आयो। र विश्वासीहरूलाई अलिक यो साह्रो पर्छ। यो बाहिर माथिको हिसाब नबुझेको कारणले गर्दाखेरि नै विश्वासीको जीवनमा कमजोरी आएको कारण त्यो हो। अब बाइबलले भन्दैछ मर्नुपर्छ भन्दैछ। हेर्नुहोस् है, राम्रो विचार गर्नुहोस् त। प्राय प्राय विश्वासीलाई विश्वासी हत्तपत्त मरेको अवस्थामा गएको हुँदैन। हरेक कुरामा टिट फर ट्याट, जवाब दिइहाल्ने, रिसाइहाल्ने, आज आफ्नो बुद्धि लगाइहाल्ने, नसोचिकन बोलिहाल्ने, पैसा छ भनेदेखि प्रार्थना नगरिकन केही कुरो किनिहाल्ने, त्यस्तो कुरा हामीले थुपारेको कारणले गर्दा हामीलाई त्यही कुरोले पिर भएको भएकै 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 हुन्छ। कोही मर्न चाहँदैन। अब बाइबलमा दुईटा समानान्तर खण्ड भन्छ नेपालीमा। समानान्तर खण्ड भनेको प्यारलल लाइन्स अथवा अब रेलको दुईटा लाइन हुन्छ। त्यो लाइन चाहिँ रेल जहाँसम्म पुगोस् त्यो लाइन कहिले पनि कम्ती बेसी हुँदैन। अलिकति एक सुता दुई सुता रेलको एउटा लाइन चाहिँ यताउता ज्यादा डेभिएट भएर गयो, डाइभर्ट भएर गयो, ठुलो सानो भयो भनेदेखि इन्टायर रेल नै डिरेल भएर मान्छे मर्छ। त्यसको मतलब दुइटै लाइन चाहिँ एकदमै बराबर नापमा हुनुपर्छ, गएको गएकै गएको गएकै हुनुपर्छ, अलिकति पनि यताउता हुनु हुँदैन। त्यस्तै प्रकारले बाइबलमा दुईटा समानान्तर प्यारलल स्टेटमेन्टहरू छ, बयान छ। एउटा बयानको लागि विश्वासी मरिमेट्छ, तर अर्को बयानमा मरिमेट्दैन। एउटा बयान चाहिँ के हो भनेदेखि चाहिँ संसारको कुनै कुनामा जानुहोस्, क्रिस्चियनलाई भन्यो अरे प्रभु यीशु मसीह छोडेर अरू जग्गामा पनि मुक्ति छ भनेर तपाईँलाई हातमा औँलो ठडायो भनेदेखि तपाईँलाई घरमा आउँदाखेरि पनि बेचैन हुन्छ। त्यसले त्यस्तो भन्यो, मलाई थाहा छ नि प्रभु यीशु मसीह छोडेर अर्को कहीँ मुक्ति छैन, मलाई त कस्तो पो लाग्यो, शैतानले अन्धा पारेको हुँदो रहेछ मान्छेलाई भन्ने आउनुहुन्छ। तपाईँलाई यति साह्रो हुन्छ कि त्यसलाई त्यो सत्यताको निम्ति तपाईँ भोलि घाँटी तपाईँको काट्छु भन्यो भने तपाईँ मर्नको लागि राजी हुनुहुन्छ। त्यो एउटा रेलको एउटा लाइन हो। त्यो त त्यो पढ्नुहोस्, पहिला तिमोथी 1:15 पद पढ्नुहोस्, के लेखेको छ? विश्वासयोग्य वचन हो भनेको छ। पहिला तिमोथी 1:15 पद।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो।
पापीहरूलाई आउनुभयो, अब भन्नु मतलब यसमा कतिवटा गहिरो भेद लुकेको छ। प्रभु यीशु मसीह छोडेर कसैमा मुक्ति छैन। प्रभु यीशु मसीह मुक्ति दिनको निम्ति आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो भन्ने कुराको निम्ति यो कुरा होइन भन्यो भने हामी मर्न तयारी हुन्छौँ। हामीलाई भात खान मन पर्दैन, हामीलाई हारेको जस्तो हुन्छ, त्यो मान्छेलाई शैतानले आँखा बन्द गरिदिएको रहेछ भने थाहा हुन्छ। योलाई बाइबलले के भन्यो? यो विश्वासयोग्य वचन। सबजना भन्नुहोस् त, विश्वासयोग्य वचन भन्नुहोस् त। यसको निम्ति हामी मर्न पनि राजी हुन्छौँ। तर जीवनकालमा क्रिस्चियन हुँदा हुँदै अर्को पनि रेलको लाइन छ, त्यस्तै वचन लेखेको छ। त्यो चाहिँ दोस्रो तिमोथी 2:11 पद पढ्नुहोस्।
यो विश्वासयोग्य वचन हो।
वचन हो।
हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
हो, यसको निम्ति चाहिँ फेरि विश्वासीले गला दिन चाहँदैन, यसको निम्ति त अलिकति पनि खप्न चाहँदैन। अघिको पद त्यति साह्रो तपाईँको लागि प्रमुख भयो, तपाईँ मर्न पनि चाहनुहुन्छ त्यसको लागि, तर यसको लागि चाहिँ किन मर्न नचाहने? के यो छैन भने त रेल कुद्दैन त। यहाँ के भन्दैछ? भन्दैछ यो पनि विश्वासयोग्य वचन हो, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ भनेको चाहिँ दिन प्रतिदिनको जीवनमा तिमी मर्यौ भने, तिमीले पवित्र आत्माको अगुवाई माग्यौ भने, हरेक कुरा प्रभुलाई भरोसा पर्यो भनेदेखि तिमी आफू बोल्ने ठाउँमा तिमी मरिदेऊ र बोलेनौ भने, प्रभुलाई बोल्न दियो भने, अब त्यो चाहिँ के भनेको सुन्नुहोस्, आफू बोल्न दियो भने चड्याङ्गै बोल्छ, प्याट्टै जवाब दिन्छ, रिस उठ्ने कुरा गरिदिन्छ। तर सोचेर बोल्यो, प्रभु तपाईँ म भित्र हुनुहुन्छ, मानव तपाईँले यस घडी कस्तो उत्तर दिनुहुन्थ्यो, कसरी बोल्नुहुन्थ्यो भनेर बोल्यो भने, उताबाट काठ भाँचिएको जस्तो बोल्यो भने पनि यताबाट नरिसाउनुहोस् न, होइन एकछिन चुप लागेर बस्नुहोस् न, बुझिन्छ होला नि, होइन म गर्दैछु नि भनेर मिठो प्रकारले बोल्छ। सुन्नुहोस्, त्यो मिठो प्रकारले बोल्नको निम्ति त तपाईँको अघि त्यो जवाब दिने, मुखभरिबाट जवाब दिने एउटा रुखो खालको वचनको निम्ति त तपाईँ मर्नुपर्छ, खप्नुपर्छ। त्यति बेला तपाईँले आफूलाई खुसी पार्न सक्नुहुन्न अरे। हो, र पढ्नुहोस् त रोमीको किताब 15 अध्यायको 3 पद।
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दाहरू ममाथि परे।
खुसी पार्नु भएन लेखिएको छ, निन्दा गर्नेहरूको निन्दाहरू परे। हेर्नुहोस् त, त्यसले गर्दा तपाईँलाई त्यो घडी निन्दित भएको जस्तो अनुभव हुनु पर्यो, तपाईँ त्यसमा मरेको अवस्थामा जानु पर्यो, अनि पो तपाईँले मिठो प्रकारले बोल्न सक्नुहुन्छ, खपेर बोल्नुहुन्छ, तपाईँलाई दुःख त हुन्छ, सहेर राम्रो जवाब दिनु। तर त्यति बेला तपाईँ मर्नुभयो भनेदेखि तपाईँको मुखबाट मिठो वचन आउनको लागि त पुनरुत्थानको शक्ति चाहियो। नमरिकन फेरि पुनरुत्थानको शक्ति हुँदैन। त्यो त क्रिस्चियन जीवनमा दुईवटा कुरा हुन्छ, एउटा पुनरुत्थान, त्यो भनेको भोलि पर्सि प्रभु आउँदा हामीहरूको मरेको शरीर जमिनबाट उठ्ने एउटा पुनरुत्थान। अर्को चाहिँ ऱ्याप्चर भन्छ, प्रभु आउँदा हामी जिउँदैछौँ भने पुनरुत्थान हुँदैन, त्यो चाहिँ ऱ्याप्चर हुन्छ, सट्टै माथि उठ्ने कुरा। तर पुनरुत्थान भन्ने कुरा चाहिँ दुईवटा हुन्छ फेरि, एउटा चाहिँ प्रभु आउँदा जमिनबाट हाम्रो डेड बडी पहिला धुलो भइसकेको उठ्ने, एउटा चाहिँ अहिले यही मरणशील शरीरमा, सबजना मरणशील शरीर भन्नुहोस् त, अहिले यही मरणशील शरीरमा पनि पुनरुत्थानको शक्तिले काम गर्नुपर्छ भन्छ। रोमीको किताब 8 अध्यायमा आउनुहोस्, रोमीको किताब 8 अध्यायमा 8:11 पद पढ्नुहोस्।
येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूमा पनि जीवित पार्नुहुनेछ।
मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ भनेको हेर्नुहोस् त, मरणशील शरीर भनेको चाहिँ एउटा चाहिँ डेड बडी भन्छ। डेड बडी भनेको त मरिसकेको हो, तर मरणशील भनेको चाहिँ मर्ने भनेको चाहिँ यो खालको, यो मर्न सक्छ तर जिउँदैछ। यसले गर्दा त यो जिउँदै शरीर छ तर मर्ने शरीर हो, तर मरिदियो भने उताबाट रुखो प्रकारले बोल्दा यताबाट बोलिदिएन, त्यसको निम्ति मरिदियो भने अर्काले हेप्दा आफू हेपाइत खाएर चुप लागेर बस्यो भने त्यसको मतलब जतासुकै तपाईँ हेपाइत खाँदै जानु, तपाईँले 50 पाउन्ड पैसा दिँदाखेरि 30 पाउन्ड फर्काउनु थियो फर्काएन, छोड्दै छोड्दै भन्दै हिँड्नु भनेको होइन। सुन्नुहोस्, जहाँनिर तपाईँलाई क्रिस्चियन भएको सम्बन्धमा प्रभुको खातिर प्रभुको गवाही राख्नुपर्दा जहीँ कहीँ तपाईँले सहनु पनि पऱ्यो भनेदेखि त्यति बेला मर्ने कुरा हो। अरू बेला तपाईँलाई एक थप्पड लगायो भने पनि तपाईँले यस्तो गर्नु पर्दैन, त्यो लिटरल गर्नु पर्दैन। किन भन्दा यूहन्नाको किताब 18 अध्यायको 23 पद पढ्नुहोस्, तपाईँले सोध्न सक्नुहुन्छ के कारणले गर्दाखेरि यो फाइन लगाएको, के कारणले गर्दाखेरि तपाईँले मलाई कुटेको, मैले के बिगारेर कुट्नुभयो, के बिगारेर तपाईँले मेरो पैसा फर्काउनु भनेर राम्रो कुरा बोल्न सकिन्छ न्यायसङ्गत, किनभने प्रभुले त्यसरी बोल्नुभयो। पढ्नुहोस्
येशूले त्यसलाई जवाब दिनुभयो, मैले खराब बोलेको छु भने खराब कुराको विषयमा गवाही देऊ, तर ठिक बोलेको छु भने तिमी मलाई किन हिर्काउँछौ?
भयो, गवाइदेऊ, होइन त प्रभुले त्यस्तो भन्नुभयो। त्यो त मत्तीको किताब 5 अध्यायमा के लेखेको छ, तिमीले एउटा गालामा हिर्कायो भने अर्को गाला फर्काइदेऊ भनेको चाहिँ त्योसँग बराबर नगर्नु, त्योसँग आज त्यसले नराम्रो गर्यो भने आफूले नराम्रो नगर्नु पो भनेको त। तर सोध्न त पाइयो नि, खोइ त 30 रुपियाँ फर्काउनु पर्थ्यो फर्काउनु भएन त भनेर त सोध्न पाइयो नि। हो, यो अर्कै कुरा हो। तर क्रिस्चियन भएको नातामा, प्रभु पाएको नातामा बुढीको स्थान छ, बुढाको स्थान छ, ससुराको स्थान छ, छोराछोरीको स्थान छ भने क्रिस्चियन भएको नातामा चाहिँ उसले आफ्नो गवाईलाई मेन्टेन गर्नको लागि चाहिँ ऊ त्यो घडी मरिदियो भने, उसले टिट फर ट्याट गरेन भनेदेखि चाहिँ, उसले मुखको बदली मुख जवाब फर्काएन भनेदेखि चाहिँ त्यति बेला उसलाई पुनरुत्थानको शक्ति पाउँछ। तर त्यसको निम्ति चाहिँ मर्नु पर्यो। त्यही त मरणहार शरीरमै प्रभुको पुनरुत्थानको शक्तिले काम गर्छ अहिले हामी जिउँदो हुँदैखेरि। त्यसले गर्दा त गलातीको किताब 2 अध्यायको 20 पदमा पावलले के भने पढ्नुहोस्, बाँच्न त बाँचिरहेको छु तर म भित्र एकजना बाँच्नुहुन्छ, उहाँ नै बाँच्नुहुन्छ, उहाँ नै बोल्नुहुन्छ, उहाँ नै हिँड्नुहुन्छ भनेर उहाँलाई जीवन जिउन दियो। गलाती 2:20 पढ्नुहोस्।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु।
टाँगिएको छु, जिउँछु,
त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
म त होइन, जिउनुहुन्छ,
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
जिउँछु हेर अनि
जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
हेर्नुहोस् त के भन्दैछ, अहिले यो शरीर भन्दैछ उसले, भोलि पर्सि मरेर पुनरुत्थानको कुरा गरेको छैन। अहिले यो शरीरमा म जिउँछु, म भित्र एकजना बास गर्नुहुन्छ, बस्नुहुन्छ, उहाँलाई बोल्न दिन्छु, म त बाँच्नु त बाँचेकै छु, तर उहाँ बोल्नुहुन्छ, उहाँले चुन्नुहुन्छ, उहाँले देखाउनुहुन्छ, उहाँलाई सोध्छु भनेपछि ऊभित्र एउटा ड्राइभर बसेको जस्तै हो। हामीले यो जीवन महसुस गरेका हुँदैनौँ। हामी चर्च आउँछौँ, गीत गाउँछौँ, हामी भेटी चढाउँछौँ, हामी के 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 गर्छौँ, जान्छौँ। तर जब मर्नुपर्ने कुरा आउँछ, सहनुपर्ने कुरा आउँछ, त्यति बेला ख्रिस्टलाई बोल्न दिँदैनौँ हामी। त्यति बेला याद गर्नुहोस्, आज एल्डरदेखि लिएर गएर डिकनदेखि लिएर गएर विश्वासीहरू आफ्नो विम्स र फ्यान्सीमा प्लाट्टै बोल्छन्, प्रभुलाई बोल्न दिँदैनन्। नदिएपछि के हुन्छ? मान्छेको बल देखा पर्छ। प्रभुले भन्नुहुन्छ, घाँस भयो घाँस, पराल भयो पराल, काठ भयो भन्नुहुन्छ। त्यो सबै बोलेपछि भिडियोमा निस्किन्छ। तर कदम कदममा प्रभुलाई बाँच्न दियो भने बुढी पनि प्रभुकै डर मानेर बोल्छिन्, बुढो पनि प्रभुको डर मानेर बोल्छ। हरेक कुरामा एल्डरहरू पनि, हे प्रभु मैले जहीँ कहीँ मिस्टेक गरौँला, आज सरसल्लाहको दिन छ, भरे म रुखो बोलौँला, त्यसले गर्दा प्रभु मलाई साथ दिनुहोस् भन्दै आयो भने त त्यहाँ त मान्छे छ कि छैन कि चाल पनि पाइँदैन। त्यस्तो शान्त स्वभाव हुन्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
फेरि पनि जय मसीह तपाईँहरूलाई। आउनुहोस् हामी जकरियाको किताब 4 अध्याय, जकरिया भनेको नेपाली बाइबलमा 1258मा पाउँछौँ, 1258मा। जकरियाको किताब 4 अध्याय अनि त्यसको 6 पद हामी पढ्छौँ। म पढ्दैछु। तब तिनले जवाब दिएर मलाई यसो भने, जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा, तर मेरो आत्माद्वारा सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि 7 पद पनि पढ्दैछु। हे ठुलो पहाड, तँ को होस्? जरुब्बाबेलको सामु त मैदान हुनेछस्। अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिरढुङ्गो निकालेर ल्याउनेछ। ल पढौँ है त, एकरी प्रार्थना गरौँ है त। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले दिनुभएको नयाँ दिनको लागि। हामी तपाईँलाई पुत्र प्रभु येशू मसीह मार्फत भइकन धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ बिना हामी केही पनि होइन। तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो आत्माको धार्मिकताको वस्त्र, तपाईँ हाम्रो बाटो जसले जीवनको बाटोद्वारा तपाईँकोमा पुर्याउँछ। तपाईँ हाम्रो भित्र अन्तरात्माको तृष्णा अनि तिर्खा अनि तृप्ति हुनुहुन्छ। तपाईँ हाम्रो भोलिको भविष्य, किनभने हामीलाई थाहा हुँदैन हामी कति समयसम्म बाँच्छौँ भनेर। तपाईँले दिनुभयो भनेदेखि बाँच्ने हो, दिनु भएन भने हामी मरिजान्छौँ। यसर्थ तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो शरणस्थान, दौडेर जाँदा हितोपदेश 18:10 अनुसार लुक्ने तपाईँ हाम्रो मण्डप हुनुहुन्छ। शीतलता, सान्त्वना, हाम्रो खुसी, हाम्रो आनन्द, हाम्रो ज्ञान, बुद्धि, पवित्रता, छुटकारा, धार्मिकता सबै तपाईँ हुनुहुन्छ। तपाईँको वरिपरि रमाउँछौँ। तपाईँले हामीलाई सास दिनु भएन भने हामी मृत भइहाल्छौँ, मृतक भइहाल्छौँ, हामी मरिजान्छौँ। यसर्थ तपाईँको उत्कृष्ट प्रेम, तपाईँले पृथ्वी तलमा मान्छे जातिले हराएका सबै कुराहरूको पुनर्स्थापना, रेस्टोरेसन गरिदिनु भयो। प्रभुजी, मान्छे सधैँभरिको लागि बिछोड तपाईँदेखि फेरि पुनर्मिलन तपाईँले राखिदिनु भयो। मान्छे जातिले मृत्यु सहनु पर्यो प्रभुजी, तर तपाईँले अमरता ल्याइदिनु भयो। मान्छे जातिको शरीर मर्ने भयो, तर तपाईँले कहिले नमर्ने शरीरको प्रबन्ध गरिदिनु भयो। यहाँ रुनुपर्ने भयो, तर तपाईँले हाम्रो आँसु पुसेर कहिले नरुनुपर्ने देशमा पुर्याउने प्रतिज्ञा गर्नुभयो। यसर्थ प्रभु येशू मसीहमा यो सबै पुनर्स्थापना गर्नुभएको लागि धन्यवाद छ। अब हामीलाई तपाईँले तपाईँको छोराछोरी बनाउनु भयो। तपाईँको छोराछोरी तपाईँको मार्गमा हिँडेको, तपाईँको विधि, तपाईँको सिद्धान्तलाई जानेको इच्छा गर्नुहुन्छ। यसर्थ हामी तपाईँप्रति भरोसा गर्दै आउँछौँ। फेरि पनि भजनको किताब 12 अध्यायको 6 पद, पहिला पत्रुस 4 अध्यायको 11 पद अनि एफिसी 3:20 अनि सम्पूर्ण महिमा चाहिँ तपाईँले लानुहोस्। तपाईँले अन्धकारको शक्ति, पावर अफ डार्कनेसलाई 2025 वर्ष अगाडि क्रुसमा हराउनु भयो।
हारेको शैतान हो, झुट हो, अनि त्यसका सारा सेनापतिहरू पनि हारेका हुन्। तपाईँले हामीलाई विजय दिनुहुन्छ। हाम्रो हृदयलाई समझ शक्तिलाई खोलिदिनुहोस्। सबै भएको बाटोले तपाईँको नामको महिमा होस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। त यहाँनिर एउटा खण्ड हामीले पढ्यौँ। यो जरुबाबेल भन्ने चाहिँ एउटा मिस्त्री जस्तो परमेश्वरको घर बनाउने मान्छे थियो। अनि यो व्यक्तिलाई चाहिँ परमेश्वरले परमेश्वरको बुद्धि हालिदिएको थियो, अनि परमेश्वरको बल हालिदिएको थियो, परमेश्वरको ज्ञान हालिदिएको थियो। अनि यस कारणले गर्दा त्यो जरुबाबेलको समयमा मन्दिर बनिँदै थियो। अनि मन्दिर बनिँदै बनिँदै गर्दाखेरि चाहिँ प्रभुको वचन आयो, मान्छेको बलले पनि हुँदैन, मान्छेको बुद्धिले पनि हुँदैन, मेरो शक्तिले हुन्छ, मेरो आत्माले हुन्छ भनेर प्रभुले त्यहाँनिर हामीलाई एउटा बुद्धि दिनुहुन्छ, त्यहाँ हामीलाई एउटा लेसन दिनुहुन्छ, प्रभुले एउटा पाठ सिकाउनुहुन्छ। अनि त्यहाँनिर शिरढुङ्गो मन्दिर बनाउँदै गर्दा शिरढुङ्गो भनेको चाहिँ माथिको रुफमा छानामा लाउने ढुङ्गा हो। त छानामा लाउने ढुङ्गा भनेको चाहिँ फाइनल अब एकदम कम्प्लिट गरेर त्यो ढुङ्गा लाउँछ। तर त्योभन्दा अगाडि चाहिँ कुने ढुङ्गो भन्छ, त्यो चाहिँ कर्नर स्टोन भन्छ। कर्नर स्टोन भनेको बाइबलमा प्रभु येशू मसीह, जब प्रभु येशू मसीहलाई हामीले कुने ढुङ्गो बनाएर, जगको ढुङ्गा बनाएर हामी हाम्रो आत्मिक जीवनको घर निर्माण सुरु गर्छौँ, गर्दै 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 गइसकेपछि दुईचोटि त्यहाँनिर अनुग्रह अनुग्रह भनेको छ। त्यसको मतलब प्रभु येशू मसीह संसारमा अनुग्रह लिएर आउनुभयो, कुने ढुङ्गो भइदिनु भयो, अनि जगको ढुङ्गा भइदिनु भयो। उहाँमाथि हामी घर बनाउन थाल्छौँ। त्यहाँदेखि जति पनि बनाउँछौँ अनुग्रहको आत्माले बनाउनुपर्छ। अनि सक्ने बेलामा पनि अनुग्रह अनुग्रह भन्दै शिरको ढुङ्गा ल्यायो भन्दैछ। भन्नु मतलब टपदेखि बटम अथवा बटमदेखि टप, फेददेखि टुप्पासम्म मान्छेको बलले हुँदैन। प्रभुको काम चाहिँ सबै कुरा उहाँको आत्माद्वारा हुन्छ भन्ने पाठ उहाँले सिकाउन चाहेको हो। यस कारणले गर्दा परमेश्वरको सिद्धान्त कहिले पनि परिवर्तन हुँदैन। हिजो पनि हामी हेर्दै ल्याउँदैछौँ, हामीलाई पनि त्यही कस्सीले, त्यही सिद्धान्तले, त्यही विधिले बाँध्छ। अनि हामीले कतिको चाहिँ प्रभुको आत्माद्वारा हाम्रो क्रिस्चियन जीवन जियौँ, हामीले हाम्रो घर निर्माण गऱ्यौँ, मण्डली निर्माण गऱ्यौँ, त्यस आधारमा भोलि पर्सि हाम्रो न्याय हुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर उत्पत्तिको किताबमा आउँदाखेरि हामी अब्राहमको बारेमा पाउँछौँ। हिजो पनि हामीले हेऱ्यौँ, हामीलाई अब्राहमको सन्तान भन्छ। कसैले गलाती 3:14 पद पनि पहिला पढ्नुहोस् मलाई सघाउनको लागि।
यसैले कि येशू ख्रीष्टद्वारा अब्राहामको आशिष अन्यजातिहरूकहाँ आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ।
त हामीलाई चाहिँ अब्राहमको सन्तान भन्छ। हिजो पनि हामीले हेर्दै हेर्दै ल्याउँदैछौँ। त परमेश्वरले अब्राहमको पालादेखि नै एउटा नियम विधि उहाँले बताउन थालिहाल्नुभयो। हिजो हामीले हेऱ्यौँ उत्पत्ति 12 अध्यायको 1 पदमा अब्राहमलाई परमेश्वरले त्यसरी बोलावट दिएको थियो। त्यति बेला उसले परिवार त्याग्यो अनि उसले धन सम्पत्ति पनि त्याग्न सफल भयो। अन्तमा गएर उसले आफूलाई पनि इन्कार गरेर उसले इजाकलाई एकदम बलिको वेदीमा चढाएर मार्नका लागि तयारी भयो। त्यसले गर्दा चेला नभइकन चाहिँ प्रभुको चेला नभई चाहिँ प्रभुलाई पछ्याउन सकिँदैन भन्ने कुरा हामीले सिक्यौँ कि मैले जीवनकालमा परिवार पनि त्याग्नु परेको खण्डमा मैले त्याग्नु पर्ने रहेछ। अर्थात् त्याग्नु भन्नाले हामीले हिजो पनि हेऱ्यौँ कि परिवारलाई भन्दा ज्यादा प्रभुलाई चाहिँ माया गर्नुपर्ने रहेछ। हामीले तारा र घामको उदाहरण पनि हेरेका छौँ। त्यस कारण अब्राहमले परिवार पनि परिवारको खण्डमा त्यागिदिए। धन सम्पत्तिको लगाउमा पनि उनले कहिले झगडा गरेनन्, एकदमै जति प्रभुले दिनुहुन्छ त्यसमै भर परे। अनि अन्तमा गएर आफ्नो मुटु आफ्नो छोरालाई बलिदानमा चढाउनु पर्दाखेरि पनि आफूलाई पनि इन्कार गरे भन्ने कुरा। अब यो कसरी हुन्छ भन्दाखेरि चाहिँ अब उत्पत्तिको किताब 12 अध्यायमा अब्राहमलाई बोलावट भयो। अनि अब्राहमलाई बोलावट हुँदा उनी 75 वर्षका थिए भनेर 4 पदमा पाउँछ। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लुत पनि उनको साथमा हिँडे।
अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। अब 75 वर्षको मान्छे भनेको त धेरै बुढै हो। अब त्यति बेलाको समयमा चाहिँ त्यति बेलाको खानपिन भन्दा पनि ज्यादा इन्भाइरोमेन्ट अब प्रदूषित नभएको कारणले गर्दा त्यति बेला मान्छे 120, अब उत्पत्तिमा हामी 800 वर्षमा बाँचेको देख्छौँ। अब यति बेला त अब्राहम 75 वर्ष भनेको त त्यस्तो बुढो त होइन त्यति बेलाको समयमा। तर अब अब्राहमको छोराछोरी थिएन। अनि 15 अध्यायमा पल्टाउनुहोस्। 15 अध्यायमा आउँदाखेरि अब्राहमले भने 3 पदमा अब्राहमले भने, हेर्नुहोस् तपाईँले मलाई कुनै सन्तान दिनु भएन, अनि हेर्नुहोस् जो मेरो घरमा जन्मिएको छ उही नै मेरो हकवाला हुनेछ भनेको त्यो घरमा एउटा नोकर बस्थ्यो एलियाजर भन्ने, अनि त्यही मेरो अब हकवाला हुने रहेछ, मेरो त आफ्नो सन्तान छैन भनेर उसले परमेश्वरलाई उजुरी चढायो। अनि त्यसो गर्दा परमेश्वरले 5 पदमा उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर। अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ। अनि उनले परमप्रभुमाथि विश्वास गरे। अब विश्वास त गर्यो, तर ऊ हेऱ्यो भने लडखडायो। बाइबलले उसको सानो विश्वासलाई पनि कदर त गरेको छ। लडखडायो। किन लडखडायो भन्दा अब निकै उमेर गइसकेको थियो। अब त्यसो गर्दाखेरि उसले शारीरिक शरीरको बुद्धि लगायो। अघि बाइबलले भन्दैछ, न बलले पनि होइन, तिम्रो बुद्धिले पनि होइन, मेरो आत्माले भनेर परमेश्वरको सिद्धान्त छ। त हामीले कुनै पनि कुरा क्रिस्चियन जीवनमा कुनै पनि कुरा हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, हाम्रो बठ्याइले, हाम्रो धन सम्पत्तिले, हाम्रो बल लगाएर गर्न चाह्यौँ, त्यसमा आत्माको अगुवाई मागेनौँ, त्यसमा प्रभुको वचन मागेनौँ, प्रभुको आत्मामा भर परेर गरेको होइन, लुकाएर गरेको होइन भनेदेखि सबै भविष्यको दिनमा एक दिन प्रभुले न्याय गर्दाखेरि सबै जलाइदिनुहुन्छ, केही पनि रहँदैन। त्यसले गर्दा तिनवटा कुरा पाउँछ। आउनुहोस् त, तिनवटा कुरा चाहिँ जलेर जान्छ, तिनवटा कुरा रहन्छ भन्छ पहिला कोरिन्थीको किताबमा। यो एकछिन हाम्रो औँला चाहिँ उतै राख्नुपर्छ। त पहिला कोरिन्थी 3 अध्यायमा हाम्रो त्यो बाइबलको मार्कर हुन्छ धागो जस्तो, त्यसलाई चाहिँ त्यहीँ राखिराख्नुपर्छ अनि यता पल्टाउनुपर्छ। त्यसको लागि त्यो दिएको हो। पहिला कोरिन्थी 3 अध्यायमा आउँदाखेरि यस्तो भन्छ, यहाँनिर 12 पद पढ्दैछु। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, फेरि त्यसको विपरीतमा काठ, घाँस, पराल, हेर्नुहोस् तिन तिनवटा कुरा छ। के चाहिँ रहन्छ भन्दा सुन आगोले जल्दैन, चाँदी आगोले जल्दैन, रत्नहरू आगोले जल्दैन, फेरि त्यसको विपरीत काठ जल्छ, घाँस जल्छ, पराल जल्छ। यो कुरा यसमा त तीन प्रकारको काम जलेर जान्छ। अब यहाँनिर हेर्नुभयो भनेदेखि तपाईँले एकपट्टि काठ, घाँस, पराल रास लाउनु भयो भनेदेखि एक ट्रक ठुलो लोरीको एक ट्रक पराल रास लाउनु भयो भनेदेखि मात्रामा धेरै देखिन्छ, काठ, पराल, घाँस भन्ने धेरै देखिन्छ। त धेरै चिज परमेश्वरको अगाडि ग्रहण हुँदैन। तर तपाईँले एक ट्रक परालको विपरीत एक तोला सुन राख्नुभयो भनेदेखि एक तोला सुनको भन्दा पनि के भन्छ अब कम्ती दाममा पराल पाइन्छ। त सुन चाहिँ यति हुन्छ कम्ती, तर खारिएको, जाँचिएको, कडाकडी आगोद्वारा गएको एकदमै यसलाई चाहिँ आत्माको काम। रत्नहरू पनि कम्ती हुन्छ। तर क्रिस्चियन जीवनमा हामीले धेरै केही कुरा गर्ने होइन, कम्ती गर्ने, तर खारिएको, जाँचिएको, आगोबाट भएको सोचेर प्रार्थना गरेर बोल्दा पनि सोचेर बोल्यो भने सुन जस्तै हुन्छ। केही कुरा गर्नुभन्दा अगाडि पनि धेरै प्रार्थना गरेर गऱ्यो भने सुन जस्तै हुन्छ, कम्ती हुन्छ, आत्माले अगुवाई गरेको हुन्छ हरेक कुरा। यस कारण आत्मामा भर परेर, आत्मालाई सहायता मागेर, आत्माको अगुवाई मागेर गरेको कुरा चाहिँ रहन्छ, अरू कुरा चाहिँ सबै जलेर जान्छ। त्यो कुरा हामीले याद गर्नु पर्यो। त उत्पत्तिको किताबमा फेरि 15 अध्यायमा आउनुहोस्। अब अब्राहमले भन्नुभयो 4 पदमा, 15 को 4 पदमा, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ भनेको चाहिँ प्रभुले म तिम्रै शरीरबाट सन्तान दिन्छु भनेको थियो। अन्त पर्खिनु पर्थ्यो उसले, आत्माको अगुवाईमा पर्खिनु पर्थ्यो, प्रभुको प्रतिज्ञालाई पर्खिनु पर्थ्यो। तर 16 अध्यायमा जाँदाखेरि भन्छ, उनीहरू मिश्र देशमा गएका थिए। मिश्र देशबाट एउटा काम गर्ने केटी लिएर आएका थिए। अनि एक दुई दिन त पर्खिहेरे, पर्खिँदाखेरि पनि अब यसो हेऱ्यो, अब 80-86 वर्ष पुगिसकेको थियो अब्राम। 86 भनेको 86 वर्ष पुगिसकेको थियो। अब बायोलोजिकली भन्छ, अब रिप्रोडक्सन जय जन्मको पनि मान्छेको एउटा समय हुन्छ। त्यो समय कटिसकेपछि बायोलोजिकली मान्छे रिप्रोडक्सनको लागि, जय जन्मको लागि अब के हुन्छ, इन्क्यापेबल हुन्छ, हुँदैन। यस कारण अब दिदीबहिनीहरूको कोख सुकेर जान्छ, अनि यस कारण रिप्रोडक्सन हुँदैन। त्यस्तो स्थितिमा परमेश्वरले पुर्याउनुहुन्छ। पहिला आत्माको काम चाहिँ हुनको लागि चाहिँ प्रभुले हामीलाई पहिला चाहिँ कठिन, ध्यान दिएर सुन्नुहोस्, कठिनको पछाडि चाहिँ इम्पोसिबल अथवा असम्भवमा पुर्याउनुहुन्छ। इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ पहिला प्रभुले डिफिकल्टिज, एकदम डिफिकल्टी भनेको चाहिँ एकदम हुन नसक्ने, अनि असम्भव भनेको त एकदमै असम्भवमा पुर्याउनुहुन्छ। त्यहाँबाट मात्रै परमेश्वरको आत्माले गर्नुहुन्छ। त हामी मान्छेको बल, मान्छेको पसिना, मान्छेको बुद्धि चाहिँ देखाइ नपरेको उहाँले इच्छा गर्नुहुन्छ। सबै कुरा उहाँको शक्तिद्वारा, उहाँको आत्माद्वारा गरेको इच्छा गर्नुहुन्छ। यसो गर्दाखेरि अब यहाँनिर शरीर अगाडि बढेर आउँछ। सारैले भनिन्, प्रभुले त भन्नु त भयो नि, अब हामीले पनि बुद्धि लाउनु पऱ्यो नि भनेर त्यहाँबाट सारैले हागारलाई आफ्नो पतिको लागि पत्नी हुन दिन्छन्। अनि हागारबाट छोरो जन्मिन्छ। अनि 16 अध्यायको 15 पद पढ्नुहोस्, 16 को 15 16 पद पढ्नुहोस्।
अनि हागारले अब्राहमका निम्ति एउटा छोरा जन्माए। अनि अब्राहमले हागारले जन्माएको आफ्नो छोराको नाम इस्माएल राखे। अनि हागारले अब्राहमका निम्ति इस्माएल जन्माउँदा अब्राहम 86 वर्षका भएका थिए।
86 वर्षको उमेरमा पनि अब त्यति बेलाको मान्छे चाहिँ हेल्दी हुन्थ्यो। अनि त्यति बेलाको मान्छे 800 वर्षसम्म बाँच्थ्यो भने अहिलेको भाषामा चाहिँ अब यो मान्छे जवानै हो है। त्यसो गर्दाखेरि 86 वर्षको उमेर हुँदा हागारबाट छोरा जन्मियो। त्यहाँदेखि प्रभु अब्राहमसँग शारीरिक प्रकारले चल्यो, शरीरको काम गर्यो, मेरो प्रतिज्ञालाई पछ्याएन भनेर प्रभु 13 वर्षसम्म अब्राहमसँग बोल्नु भएन, 13 इयर्ससम्म बोल्नु भएन। किनभने 16 पदमा जाँदाखेरि 86 वर्षका भएका थिए। 17 को 1 पद पढ्दा चाहिँ 99 वर्ष हुँदा मात्रै बोल्नुभयो भन्नु मतलब 13 वर्षसम्म बोल्नु भएन। 13 वर्षसम्म अब्राहमले पश्चाताप गर्नु पर्यो। 13 वर्षसम्म अब्राहमले चाल पायो, मैले हतार गरेछु, मैले राम्रो गरिनँ रहेछु भन्ने कुरा रियलाइज नहुन्जेलसम्म। 86 र 99 गर्दा 13 इयर्स हुन्छ। पढ्नुहोस् 17 अध्यायको 1 पदमा चाहिँ म पढ्दैछु। अनि जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नु र उनलाई भन्नुभयो। त्यहाँबाट मात्रै बोल्नुभयो। त्यसको मतलब हामीले घटाउनु पर्यो 86, 99 माइनस 86 गऱ्यो भने चाहिँ 13 वर्षसम्म प्रभु चुपचाप लाग्नुभयो। हामीले पनि शरीरको काम कुनै पनि गऱ्यौँ, नसोचिकन बोल्यौँ, कुनै कुरो नसोचिकन दियौँ, हामीले आवेशमा जवाब दियौँ, रिसायौँ, झगडा गऱ्यौँ, केही कुरो प्रार्थना नगरी किन्यौँ भनेदेखि प्रभुको आत्मा सुनसान हुन्छ। बाइबल पढ्दा बुझिँदैन, पढ्ने रहर हराएर जान्छ, गीत गाउँदा पनि एकदमै के ओठ मात्रै चलेको हुन्छ, हृदय हुँदैन। यो सबै हामीले यस्तो काम गरिराखेका हुन्छौँ। हामीले ज्यादा जस्तो काठ पराल घाँस जम्मा गरिराखेका हुन्छौँ। त यो कुरा हो। अब त्यसको बादमा प्रभुको आफ्नै टाइममा प्रभुले सिकाउनुहुन्छ। अनि 18 पदमा हिजो पनि हामीले पढेको 17 को 18 पद, अब्राहमले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त भनेको चाहिँ अब जन्मिहाल्यो, यस्तै भइहाल्यो, अब उही बाँचे त हुन्थ्यो नि भनेर भन्यो। हेर्नुहोस् है त, प्रभु कति साह्रो यस्तो कुरामा कठोर हुनुहुन्छ। हामीले शरीरबाट गरेको कुनै कुरा ग्रहण गर्नुहुन्न। अनि परमेश्वरले 19 पदमा भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रा निम्ति साँच्चै एउटा छोरो जन्माउनेछन्, तिमीले उसको नाम इसाक राख्नु, अनि ऊ उसित र उसको पछि उसका वंशसित आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु भनेर भयो। त्यहाँदेखि प्रभुले यही समयमा भनेर 21 पदमा यही समयमा भनेर भन्नुभयो, एक वर्षको टाइम दिनुभयो हो। अब त्यसो भइसकेपछि 18 अध्यायको 12 पदमा आउँदाखेरि यहाँनिर सारा पनि हाँसिन् मनमा नै, अब एकदमै कोख मरिसकेको हुन्छ। सारै पनि 99 वर्ष पुगिसकेको थिइन्, अब्राहम नै 100 वर्ष पुगिसकेको थियो। तर प्रभुले के भन्न चाहेको, तिमीहरूको बलद्वारा होइन, तिमीहरूको शरीरको बलद्वारा होइन, तिमीहरूको बुद्धिद्वारा होइन, मेरो शक्तिद्वारा म काम गर्न चाहन्छु भनेर प्रभुले भन्न चाहेको थियो। अनि त्यहाँदेखि 12:18 पद पढ्दाखेरि सारै हाँसिन् अरे है, त्यहाँनिर लेखेको छ। अनि 14 पदमा के परमप्रभुका निम्ति कुनै कुरो कठिन छ र? जीवनको समय अनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ भनेर परमेश्वरले फेरि दोहोऱ्याउनु भयो। अनि त्यति दोहोऱ्याइसकेपछि चाहिँ अब के भयो, हामी एकैताल 17 अध्यायमा आउनेछौँ। 17, ए आज हामी कतिमा आउँछौँ, 21 अध्यायमा आउनेछौँ। 21 अध्यायमा आउँदाखेरि त अब के भयो, हामी एउटा पर्खिनुहोस् है। अच्छा, पहिला 17 अध्यायमा आउन, 17 अध्यायमा आउँ। 17 अध्यायमा त्यहाँ विधि, जुन विधि बताउन खोज्दैछु, नियम बताउन खोज्दैछु, यो चाहिँ के हो। अब 17 अध्यायमा प्रभुले त्यहाँनिर 19 पदमा साराकै कोखबाट चाहिँ बच्चा जन्मिन्छ भन्ने कुरा बताउनुभन्दा अगाडि चाहिँ विधि बताउनु भयो। सबजनाले विधि भन्नुहोस् त। विधि चाहिँ के हो भन्दाखेरि चाहिँ 11 पदमा पढ्दैछु हेर्नुहोस्। अनि तिमीहरूले आफ्नो खलडीको मासुको खतना गर्नु। त्यहाँबाट 13 पद हेर्नुहोस्। जो तिम्रो घरमा जन्मिएको छ र जो मेरो पैसाले किनिएको छ उसको खतना हुनैपर्छ। अब खतना भन्ने एउटा प्रभुले नियम राखिदिनु भयो। त्यो खतना भनेको चाहिँ सर्कमसिसन भन्छ। अब हेर्दाखेरि त्यस्तो ठुलो कुरा होइन, शरीरमा चोट लाउने कुराहरू हो त्यो। अनि खतना भनेको के हो विश्वासीले बुझ्नुपर्छ। अब त्यति बेलाको समयमा चाहिँ शरीरमा चोट लाउनु, अब मानिलिउँ तपाईँको खुट्टामा चोट लाग्यो, हातमा चोट लाग्यो भनेदेखि चाहिँ चोटको कारणले गर्दा मान्छेले केही चिजको सहारा लिन्छ, समाउन खोज्छ। खुट्टा भाँचिएको छ अथवा हात भाँचिएको छ भनेदेखि मान्छेले अर्को चिजको सपोर्ट लिन्छ। यसको अन्त बाइबलमा गएर भरे अर्थ खोलिदिएको छ। खतना भनेको चाहिँ के हो भन्दा फिलिपीको किताब 3 अध्यायको 3 पद पढाउँछ। आत्मिक कुरा गरेको यो हो। त्यति बेला चाहिँ सबै शारीरिक हुन्थ्यो, तर आत्मिक माने त्यसको अर्थ लुकेको थियो। फिलिपी 3:3 पद पढाउँछ।
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू,
आत्मामा परमेश्वरको उपासना गर्नेहरू
ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हो।
है हो। हेर्नुहोस् त, अब के रहेछ अर्थ? शरीरमा भरोसा नपर्नुलाई खतना भन्दो रहेछ। सबजना मेरो पछाडि भन्नुहोस् ल, शरीरमा भरोसा नपर्नु नै खतना रहेछ। हो है, त्यहाँ अर्थ खोलिदिएको छ। यस्तो कहिले पनि शरीरमा भरोसा पर्नु भनेको चाहिँ फेरि बताउँदैछु, ज्ञानले, बुद्धिले, बठ्याइले, चलाकीले, धन सम्पत्तिले कुनै पनि कुरो जान्दछु भनेर गरेको र हे प्रभु मेरोबाट हुँदैन, प्रभु मलाई बुद्धि दिनुहोस्, प्रभु मलाई ज्ञान दिनुहोस्, म तपाईँको आत्मामा भर गर्न चाहन्छु, आत्माको अगुवाई लिन चाहन्छु, केही कुरो किन्दा पनि म तपाईँलाई प्रार्थना गरेर मात्रै, तपाईँले हेरिदिएको मात्रै म लिन चाहन्छु, तपाईँले चुनेको मात्रै म त्यो बाटोमा हिँड्न चाहन्छु, बोल्दा पनि म सोचेर बोल्न चाहन्छु, तपाईँको आत्मामा भरोसा पर्न चाहन्छु भनेर कदम कदममा आत्मामा भरोसा परेर गरेको छ भनेदेखि चाहिँ त्यो चाहिँ सुन चाँदी रत्न जस्तै हो, त्यो चाहिँ रहन्छ। तर आत्मामा भरोसा नपरी पनि हामी हजारौँ काम गरिरहेका हुन्छौँ, हामीलाई थाहै हुँदैन। अब जस्तो अघि हामीले गीत गायौँ, गीत गाउँदाखेरि ट्युनिङ मन परेको हुन्छ हामीलाई, अनि एकदम माथि बादलमा गएको जस्तै गरेर गएको हुन्छौँ, तर हृदय टाढा हुन्छ। कतिचोटि हृदयभरिको धन्यवादको गीत गाउँदाखेरि पनि ओठ चलिरहेको हुन्छ, मन कहाँ कुदिरहेको हुन्छ। त्यस्तो कुराहरू भोलि पर्सि सबै भिडियोमा निस्किन्छ। अनि भिडियोमा निस्किँदा त्यो पनि जल्यो, त्यो पनि जल्यो, त्यो पनि जल्यो, के भएर जल्यो भन्दा भरे कुनै कुरामा पनि ध्यान पनि लगाएको थिएन, कुनै कुरा सोचेर बोलेको पनि थिएन, कुनै कुराभित्र आत्मामा प्रार्थना गरेको पनि थिएन। सबै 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 जल्दै जान्छ अनि कता कता आत्मामा गरेको मात्रै रहन्छ अलिअलि। त्यस्तो बोल्दा पनि क्रिस्चियन चाहिँ सोचेर बोल्नु भन्छ, भजनको किताबमा आउनु छैन। त्यो त कसैलाई जवाब दिनुभन्दा अगाडि पनि एकछिन प्रभुले टाइम दिएको हुन्छ, एकछिन भए पनि प्रभु मैले यस्तो बोलेँ भनेदेखि के होला भनेर प्रार्थना गरेको छैन भने आज हुँदैन। भजनको किताब 106 अध्याय, 106 अध्यायको 33 पद पढ्नुहोस्।
किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए, यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले।
कहिले पनि होइन, घरमा पनि बुढाबुढी बोल्दा होस्, चाहे चर्चमा जिम्मेवारीहरू भेला हुँदा होस्, सोचेर प्रभु कसो भन्यो भने राम्रो हुन्छ होला, भरे फ्याट्टै यो भनौँला, फेरि उता केही आगो बल्ला, त्यसले गर्दा प्रभु म सोचेर भन्छु। यस कारण घरमा कोही बाँकी माग्न आयो भने पनि त्यो मान्छेले सोचेको छैन, मनमा नै प्रार्थना गरेको छैन। म जहिले बताउँछु, एउटा सेवकले भन्थ्यो कि घरमा कसैले दैलो ढकढक गर्यो, बेल बजायो भने पनि खोल्न जाँदा पनि प्रार्थना गर्नु, किन त्यो मान्छे आउने बित्तिकै हामी इम्पल्सिभ हुन्छौँ। इम्पल्सिभ भनेको भावनामा आउँछौँ हामी, ए आउनुहोस् न, आउनुहोस् आउनुहोस्। अब चर्चको ठुलो एउटा अङ्कल आएको होला, आन्टी आएको होला, माननीय कोही मान्छे आएको होला, मामा आएको होला, आफूले इज्जत गरेको स्कुलको टिचर आएको होला, अनि त्यस्तो ठक्क आएर बस्ने बित्तिकै त्यहाँ ज्यादा पाप गर्ने त्यहाँ डर हुन्छ। अनि त्यति बेला होइन म त अब तिमीहरूलाई सम्झेर आएको कि अब अलिकति बाँकी हालिदिन्छु होला भनेर हेर न भन्दाखेरि अब त्यो त सम्मान गरेको व्यक्ति हुन्छ, इज्जत गरेको व्यक्ति हुन्छ। अनि त्यति बेला होइन नसुर्ताउनुहोस् न, यताउता गरेर मिलाइदिन्छु भनेर फ्याट्टै बोल्ला, भरे मिलाउनै नसक्ला, टेन्सन भइगयो त्यहाँबाट त हो। त्यस कारण हामीले त्यो मान्छेको अनुहारभन्दा, त्यो मान्छेको इज्जतभन्दा, त्यो मान्छेको सम्मानभन्दा ज्यादा चाहिँ दैलो खोल्नै जाँदाखेरि प्रभु कस्तो मान्छे आउँछ भित्र, भरे मैले अनायासै धेरै कुरा बोलौँला, म आफै फसौँला, त्यसले गर्दा प्रभु मलाई सोचेर बोल्ने बनाउनुहोस्, मलाई पाप गर्नेदेखि बचाउनुहोस् भनेदेखि त्यहाँनिर मलाई पढाउने, मलाई सहायता गर्ने स्कुलको हेडमिस्ट्रेस नै आएको छ, मेरो मामै आइपुगेन भने मामा ठक्कै त्यहाँ चौकीमा बस्छ। बसेपछि मामा कति कामले आउनुभयो, चिया खानुहुन्छ, एउटा सोचेर बोल्यो। त्यहाँदेखि त्यसको बादमा होइन म त तिमीहरूकोमा अलिकति पैसा पो चलाइदिन्छु होला भनेर आएको, यस्तो आपत पऱ्यो तिमीहरूकोमा छ होला भनेर भनेदेखि त्यति बेला मान्छे अत्तालिँदैन, मामा हाम्रोमा छैन, छ भने पनि नानीको फिस मात्रै छ, अलिकति हामी यस्तो कामको लागि राखेको छौँ भन्यो भने मामाको अनुहार अलिकति रातो होला, एकछिन रातो होला, तर प्रभुको अनुहार चाहिँ उज्यालो हुन्छ। हेर यसले सोचेर बोल्यो, फसेन। त्यो त ज्यादा जस्तो मान्छे आफ्नो बोलीद्वारा फसेको हुन्छ, आफ्नो चालचलनद्वारा फसेको हुन्छ, सोचेर बोलेको हुँदैन। अनि जहिले पनि मान्छे अभर पर्छ, त्यहाँबाट अत्तालिएको अत्तालिएकै अत्तालिएको अत्तालिएकै हुन्छ। त्यस्तो साह्रो। त्यो त हामीहरूकोमा छैन भने आउनुहोस् त हितोपदेशको किताबमा त्यहाँ पाउँछ यो कुरा। हितोपदेशको किताबमा मैले पहिला त पाएको थिएँ, अब पाउँछु पाउँदिनँ मलाई थाहा छैन। हितोपदेशको किताबमा आउँदा यहाँ भन्छ 3 अध्यायतिर हुनुपर्ने। हजुर पढिदिनुहोस् त के लेखेको छ।
तिमी आफ्नै मुखका वचनहरूद्वारा फसेका छौ, तिमी आफ्नै मुखका वचनहरूद्वारा पक्राउ परेका छौ।
त्योभन्दा पनि के लेखेको छ भने तिम्रो छिमेकीलाई तिमीले भोलि आऊ भोलि दिन्छु, पर्सि आऊ पर्सि दिन्छु भनेर नभन्नु भन्ने कुरा लेखेको छ क्या। अब मैले पाइनँ भने पनि केही छैन, मैले पहिला पाएको थिएँ, दुःख पाएको बेलामा मैले पाएको थिएँ पहिला, तर केही छैन, म कोसिस गर्दै। हजुर 3:28, लु पढ्नुहोस्। Thank you, धन्यवाद तपाईँलाई।
तिमीसँग छ भने आफ्नो छिमेकीलाई जाऊ पछि फेरि आऊ र भोलि म दिउला नभन।
छ भने अनि
तिम्रो छिमेकी तिमीसँग ढुक्कै बस्छ भने त्यसको विरोधमा खराब युक्ति नरच।
अब यहाँनिर अब यहाँ के छ भनेदेखि चाहिँ 28, तिमीसँग छ भने आफ्नो छिमेकीलाई जाऊ पछि फेरि आऊ र भोलि म दिउँला नभन भन्नु। त्यस्तै प्रकारले त्यसलाई विपरीत प्रकारले पल्टायो भने छैन भने हुन्छ मिलाइदिन्छु भनेर। कहिले म एक दिन म कलिलो कलिलो विश्वासी थिएँ, अनि हामी अब सानो नोकरी गर्थ्यौँ, हाम्रो स्यालेरीले पर्याप्त हुँदैन थियो। अनि एउटा दिदी एकदमै इज्जत गर्ने खालको दिदी हुन्छ नि, कोही हेर्ने बित्तिकै एकदम इज्जत गर्ने खालको दिदीले भाइ तपाईँहरू सुर्ता नगर्नु, हाम्रो दोकानबाट कति रासिन खाने खानु, अनि महिना मरेर तिर्दा हुन्छ भनेर भन्यो। अनि हामी त्यो दोकानबाट रासिन खान थाल्यौँ। अनि महिना मर्दा तिर्दा हुन्छ भनेपछि त कहीँबाट तिर्नुला न भन्ने भयो।
अनि खाँदै थियौँ खाँदै थियौँ, एक दिन त त्यो आन्टी हाम्रो घरमा आइपुग्यो। आइपुगेर भन्यो मलाई 10,000 जस्तो चाहिएको थियो भन्दा त अब के हो, रासन पनि खाएको छ उसको दोकानबाट। अनि हामी त अभर पऱ्यौँ। अभर परेपछि मैले 10,000, अब त्यति बेलाको 10,000 त निकै भयङ्कर हो। अन्त मैले हुन्छ नि म कहीँबाट मिलाउँछु भनेपछि त प्रयास गर्छु भनेपछि त त्यो दिदी ढुक्क परेर गयो। भरे त त्यही बाटो आउनुपर्ने, अब मैले मिलाउँछु भने यता खोज्दा पनि मिल्दैन, उता खोज्दा पनि मिल्दैन, यता खोज्दा पनि मिल्दैन, म त भरे दोकानै क्रस गरेर हिँड्नु पऱ्यो। अब त्यो दोकानमा आइपुगेँ त ल अब आन्टीले हेर्छ, त्यो त मलाई 15 दिनसम्म फिटी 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 पऱ्यो। अनि मैले घरमा गएर प्रस्ताव गरेँ, प्रभु मैले त्यसो भन्नु हुँदैन थियो, छैन हेर म एउटा सेवा गर्ने मान्छे, म यसरी दोकानमा भागी भागी हिँड्नुपर्ने भयो, प्रभु मलाई क्षमा गरिदिनुहोस् न। प्रस्ताव गरेर त्यहाँबाट जाँदै थिएँ जाँदै थिएँ, त्यही दोकान अगाडिबाट भाइ तपाईँहरूलाई पिर पऱ्यो होला कि अब पैसा मिल्यो ल भनेर म डल्ल बल्ल शान्ति भयो। त्यस्तो हुन्छ, हामीले एउटा बोलेको वचनले त्यति 15 दिनसम्म तडपेर कुद्नुपर्ने। त्यसले गर्दा हामीहरूको वचनलाई बहुत सोचेर प्रार्थना गरेर रिप्लाई दियो भने कहिले पनि गडबड हुँदैन। यो कुरा हामीले बुझ्नुपर्ने रहेछ। यस कारण त परमेश्वरले अब्राहमलाई तिम्रै सारा, तिम्रै श्रीमतीकै कोखबाट बच्चा जन्मिन्छ भन्नुभन्दा अगाडि के विधि लाउनु भयो? खतना भन्नुहोस् त, खतना हुनुपर्छ। यो चाहिँ विधि हो भनेको चाहिँ तिमीले शरीरमा भर पर्नु हुँदैन भन्ने विधि लाउनु भएर मात्रै त्यहाँबाट साराईको कोखबाट छोरा जन्मियो हो। अब यहाँनिर यहाँ हामीले 17 पदमा पायौँ। अब 21 अध्यायमा आउनुहोस्। 21 अध्यायमा हिजो पनि हामीले पढेको अब 2 पद, किनकि सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनका निम्ति एउटा छोरो जन्माइन् हो। अब 5 पद, उनको छोरा इजाक उनका निम्ति जन्मदा अब्राहम 100 वर्षका थिए। असम्भव, डिफिकल्टी पनि होइन, असम्भवमा पुर्याएर मात्रै भनेको चाहिँ मान्छेबाट चाहिँ अब हुँदैन रहेछ भन्ने भएपछि मात्रै प्रभुले गर्न चाहनुहुन्छ। अब त्यति भइसकेपछि हेर्नुहोस् त, त्योभन्दा अगाडि त्यो घरमा हागारकै कोखबाट भए तापनि छोरो जन्मेको थियो। हिजो हामीले हेर्दै थियौँ 21 को 10 पद, 9 र 10 पद पढिदिनुहोस् न।
अनि साराले मिश्री हागरको छोरालाई, जसलाई त्यसले अब्राहमका निम्ति जन्माएकी थिई, ठट्टा गरिरहेको देखिन्। यसकारण तिनले अब्राहमलाई भनिन्, त्यस दासी र त्यसको छोरालाई निकालिदिनुहोस्, किनकि त्यस दासीको छोरो मेरो छोरासँगै अर्थात् इसहाकसँग सँगै हकवाला हुने छैन।
अनि भनेको मतलब चाहिँ शरीर र शरीरको बलले गरेको काम, मान्छेको बुद्धिले गरेको काम र आत्मिक काम चाहिँ सँगसँगै बस्दैन। सुन चाँदी रत्नहरू र पराल घाँस काठ चाहिँ सँगै बस्न सक्दैन भनेर भन्न चाहेको। अनि पन्साउन करै लाग्यो। त्यो त तपाईँ र मैले पनि अब जबसम्म यो स्थितिमा हामी पुग्दैनौँ, यो स्थितिमा पुग्नको लागि चाहिँ हामी चाहिँ हाम्रो बल, हाम्रो बुता, हाम्रो ज्ञान, हाम्रो क्षमताको निम्ति चाहिँ हामी चाहिँ मर्नुपर्छ अरे। सुन्नुहोस् है सबजनाले, मर्नुपर्छ अरे। विधि त्यही भन्छ, नमरी हुँदैन भन्छ। यसले गर्दा यो कुरालाई भरे रोमीको किताब 4 अध्यायमा गएर चाहिँ मरिसकेको भन्छ। आउनुहोस् त रोमीको किताब 4 अध्यायमा, रोमीको किताब 4 अध्यायमा पाउँछ त्यो नियम चाहिँ। 4 अध्यायको 19 पद पढ्नुहोस्,
अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिले मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्।
20 पद
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
हो। हेर्नुहोस् त, किन के विश्वास गरेछ भन्दा 24 पद पढ्नुहोस्।
तर हाम्रा निम्ति पनि हामीले पनि हाम्रा प्रभु येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेमाथि विश्वास गर्यौँ भने हामीलाई पनि यो धार्मिकता दिइनेछ।
तर अब कुरा चाहिँ के आयो, मर्ने कुरा आयो। हेर्नुहोस् है, अलिकति सजिलो प्रकारले बुझ्नको लागि मर्ने कुरा आयो। त बाइबलले के भन्छ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ हरेक कुरामा हाम्रो बुद्धि, ज्ञान, बुद्धिमत्ता, क्षमता कुनै पनि कुरामा चाहिँ हामी मरिदिनुपर्छ अरे। अनि मर्यो भने मात्रै पुनरुत्थानको शक्ति आउँछ भनेर लेखेको छ। अब यो त अलिकति कस्तो भने हिसाब पढाउँदा पढाउँदै मैले हिजोसम्म चाहिँ 2मा 2 पढाउँदै थिएँ, 4, 2मा 2 जोड्दा 4, 5मा 5 जोड्दा 10, सजिलो थियो हिजोसम्म। अब आज चाहिँ अलिक अल्जेब्रा आयो। के आयो? अल्जेब्रा, ट्रिगोनोमेट्री अलिकति आयो। विश्वासीहरूलाई अलिक साह्रो पर्छ। यो बाहिर माथिको हिसाब नबुझेको कारणले गर्दाखेरि नै विश्वासीको जीवनमा कमजोरी आएको कारण त्यो हो। अब बाइबलले भन्दैछ मर्नुपर्छ भन्दैछ। हेर्नुहोस् है, राम्रो विचार गर्नुहोस् त। प्राय प्राय विश्वासीलाई विश्वासी हत्तपत्त मरेको अवस्थामा गएको हुँदैन। हरेक कुरामा टिट फर ट्याट, जवाब दिइहाल्ने, रिसाइहाल्ने, आज आफ्नो बुद्धि लगाइहाल्ने, नसोचिकन बोलिहाल्ने, पैसा छ भनेदेखि प्रार्थना नगरिकन केही कुरो किनिहाल्ने, त्यस्तो कुरा हामीले थुपारेको कारणले गर्दा हामीलाई त्यही कुरोले पिर भएको भएकै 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 हुन्छ। कोही मर्न चाहँदैन। अब बाइबलमा दुईटा समानान्तर खण्ड भन्छ नेपालीमा। समानान्तर खण्ड भनेको प्यारलल लाइन्स अथवा अब रेलको दुईटा लाइन हुन्छ। त्यो लाइन चाहिँ रेल जहाँसम्म पुगोस् त्यो लाइन कहिले पनि कम्ती बेसी हुँदैन। अलिकति एक सुता दुई सुता रेलको एउटा लाइन चाहिँ यताउता ज्यादा डेभिएट भएर गयो, डाइभर्ट भएर गयो, ठुलो सानो भयो भनेदेखि इन्टायर रेल नै डिरेल भएर मान्छे मर्छ। त्यसको मतलब दुइटै लाइन चाहिँ एकदमै बराबर नापमा हुनुपर्छ, गएको गएकै गएको गएकै हुनुपर्छ, अलिकति पनि यताउता हुनु हुँदैन। त्यस्तै प्रकारले बाइबलमा दुईटा समानान्तर प्यारलल स्टेटमेन्टहरू छ, बयान छ। एउटा बयानको लागि विश्वासी मरिमेट्छ, तर अर्को बयानमा मरिमेट्दैन। एउटा बयान चाहिँ के हो भनेदेखि चाहिँ संसारको कुनै कुनामा जानुहोस्, क्रिस्चियनलाई भन्यो अरे प्रभु यीशु मसीह छोडेर अरू जग्गामा पनि मुक्ति छ भनेर तपाईँलाई हातमा औँलो ठडायो भनेदेखि तपाईँलाई घरमा आउँदाखेरि पनि बेचैन हुन्छ। त्यसले त्यस्तो भन्यो, मलाई थाहा छ नि प्रभु यीशु मसीह छोडेर अर्को कहीँ मुक्ति छैन, मलाई त कस्तो पो लाग्यो, शैतानले अन्धा पारेको हुँदो रहेछ मान्छेलाई भन्ने आउनुहुन्छ। तपाईँलाई यति साह्रो हुन्छ कि त्यसलाई त्यो सत्यताको निम्ति तपाईँ भोलि घाँटी तपाईँको काट्छु भन्यो भने तपाईँ मर्नको लागि राजी हुनुहुन्छ। त्यो एउटा रेलको एउटा लाइन हो। त्यो त त्यो पढ्नुहोस्, पहिला तिमोथी 1:15 पद पढ्नुहोस्, के लेखेको छ? विश्वासयोग्य वचन हो भनेको छ। पहिला तिमोथी 1:15 पद
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
ग्रहण योग्य वचन हो,
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो।
पापीहरूलाई आउनुभयो। अब भन्नु मतलब यसमा कतिवटा गहिरो भेद लुकेको छ। प्रभु यीशु मसीह छोडेर कसैमा मुक्ति छैन। प्रभु यीशु मसीह मुक्ति दिनको निम्ति आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो भन्ने कुराको निम्ति यो कुरा होइन भन्यो भने हामी मर्न तयारी हुन्छौँ, हामीलाई भात खान मन पर्दैन, हामीलाई हारेको जस्तो हुन्छ, त्यो मान्छेलाई शैतानले आँखा बन्द गरिदिएको रहेछ थाहा हुन्छ। योलाई बाइबलले के भन्यो? यो विश्वासयोग्य वचन। सबजना भन्नुहोस् त, विश्वासयोग्य वचन भन्नुहोस् त। यसको निम्ति हामी मर्न पनि राजी हुन्छौँ। तर जीवनकालमा क्रिस्चियन हुँदा हुँदै अर्को पनि रेलको लाइन छ, त्यस्तै वचन लेखेको छ। त्यो चाहिँ दोस्रो तिमोथी 2:11 पद पढ्नुहोस्।
यो विश्वासयोग्य वचन हो।
वचन हो।
हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
यसको निम्ति चाहिँ फेरि विश्वासीले गला दिन चाहँदैन, यसको निम्ति त अलिकति पनि खप्न चाहँदैन। अघिको पद त्यति साह्रो तपाईँको लागि प्रमुख भयो, तपाईँ मर्न पनि चाहनुहुन्छ त्यसको लागि, तर यसको लागि चाहिँ किन मर्न नचाहने? के यो छैन भने त रेल कुद्दैन त। यहाँ के भन्दैछ? भन्दैछ यो पनि विश्वासयोग्य वचन हो, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ भनेको चाहिँ दिन प्रतिदिनको जीवनमा तिमी मर्यौ भने, तिमीले पवित्र आत्माको अगुवाई माग्यौ भने, हरेक कुरा प्रभुलाई भरोसा पर्यो भनेदेखि तिमी आफू बोल्ने ठाउँमा तिमी मरिदेऊ र बोलेनौ भने, प्रभुलाई बोल्न दियो भने, अब त्यो चाहिँ के भनेको सुन्नुहोस्, आफू बोल्न दियो भने चड्याङ्गै बोल्छ, प्याट्टै जवाब दिन्छ, रिस उठ्ने कुरा गरिदिन्छ। तर सोचेर बोल्यो, प्रभु तपाईँ म भित्र हुनुहुन्छ, मानव तपाईँले यस घडी कस्तो उत्तर दिनुहुन्थ्यो, कसरी बोल्नुहुन्थ्यो भनेर बोल्यो भने, उताबाट काठ भाँचिएको जस्तो बोल्यो भने पनि यताबाट नरिसाउनुहोस् न, होइन एकछिन चुप लागेर बस्नुहोस् न, बुझिन्छ होला नि, होइन म गर्दैछु नि भनेर मिठो प्रकारले बोल्छ। सुन्नुहोस्, त्यो मिठो प्रकारले बोल्नको निम्ति त तपाईँको अघि त्यो जवाब दिने, मुखभरिबाट जवाब दिने एउटा रुखो खालको वचनको निम्ति त तपाईँ मर्नुपर्छ, खप्नुपर्छ। त्यति बेला तपाईँले आफूलाई खुसी पार्न सक्नुहुन्न अरे।
हो। र पढ्नुहोस् त रोमीको किताब 15 अध्यायको 3 पद।
किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दाहरू ममाथि परे।
खुसी पार्नु भएन लेखिएको छ, निन्दा गर्नेहरूको निन्दाहरू परे। हेर्नुहोस् त, त्यसले गर्दा तपाईँलाई त्यो घडी निन्दित भएको जस्तो अनुभव हुनु पर्यो, तपाईँ त्यसमा मरेको अवस्थामा जानु पर्यो, अनि पो तपाईँले मिठो प्रकारले बोल्न सक्नुहुन्छ, खपेर बोल्नुहुन्छ। तपाईँलाई दुःख त हुन्छ, सहेर राम्रो जवाब दिनु, तर त्यति बेला तपाईँ मर्नुभयो भनेदेखि तपाईँको मुखबाट मिठो वचन आउनको लागि त पुनरुत्थानको शक्ति चाहियो। नमरिकन फेरि पुनरुत्थानको शक्ति हुँदैन। त्यो त क्रिस्चियन जीवनमा दुईवटा कुरा हुन्छ, एउटा पुनरुत्थान, त्यो भनेको भोलि पर्सि प्रभु आउँदा हामीहरूको मरेको शरीर जमिनबाट उठ्ने एउटा पुनरुत्थान। अर्को चाहिँ ऱ्याप्चर भन्छ, प्रभु आउँदा हामी जिउँदैछौँ भने पुनरुत्थान हुँदैन, त्यो चाहिँ ऱ्याप्चर हुन्छ, सट्टै माथि उठ्ने कुरा। तर पुनरुत्थान भन्ने कुरा चाहिँ दुईवटा हुन्छ फेरि, एउटा चाहिँ प्रभु आउँदा जमिनबाट हाम्रो डेड बडी पहिला धुलो भइसकेको उठ्ने, एउटा चाहिँ अहिले यही मरणशील शरीरमा, सबजना मरणशील शरीर भन्नुहोस् त, अहिले यही मरणशील शरीरमा पनि पुनरुत्थानको शक्तिले काम गर्नुपर्छ भन्छ। रोमीको किताब 8 अध्यायमा आउनुहोस्, रोमीको किताब 8 अध्यायमा 8:11 पद पढ्नुहोस्।
येशूलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूमा पनि जीवित पार्नुहुनेछ।
मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ भनेको हेर्नुहोस् त, मरणशील शरीर भनेको चाहिँ एउटा चाहिँ डेड बडी भन्छ। डेड बडी भनेको त मरिसकेको हो, तर मरणशील भनेको चाहिँ मर्ने भनेको चाहिँ यो खालको, यो मर्न सक्छ तर जिउँदैछ। यसले गर्दा त यो जिउँदै शरीर छ तर मर्ने शरीर हो, तर मरिदियो भने उताबाट रुखो प्रकारले बोल्दा यताबाट बोलिदिएन, त्यसको निम्ति मरिदियो भने अर्काले हेप्दा आफू हेपाइत खाएर चुप लागेर बस्यो भने त्यसको मतलब जतासुकै तपाईँ हेपाइत खाँदै जानु, तपाईँले 50 पाउन्ड पैसा दिँदाखेरि 30 पाउन्ड फर्काउनु थियो फर्काएन, छोड्दै छोड्दै भन्दै हिँड्नु भनेको होइन। सुन्नुहोस्, जहाँनिर तपाईँलाई क्रिस्चियन भएको सम्बन्धमा प्रभुको खातिर प्रभुको गवाही राख्नुपर्दा जहीँ कहीँ तपाईँले सहनु पनि पऱ्यो भनेदेखि त्यति बेला मर्ने कुरा हो। अरू बेला तपाईँलाई एक थप्पड लगायो भने पनि तपाईँले यस्तो गर्नु पर्दैन, त्यो लिटरल गर्नु पर्दैन। किन भन्दा यूहन्नाको किताब 18 अध्यायको 23 पद पढ्नुहोस्, तपाईँले सोध्न सक्नुहुन्छ के कारणले गर्दाखेरि यो फाइन लगाएको, के कारणले गर्दाखेरि तपाईँले मलाई कुटेको, मैले के बिगारेर कुट्नुभयो, के बिगारेर तपाईँले मेरो पैसा फर्काउनु भनेर राम्रो कुरा बोल्न सकिन्छ न्यायसङ्गत, किनभने प्रभुले त्यसरी बोल्नुभयो। पढ्नुहोस्
येशूले त्यसलाई जवाब दिनुभयो, मैले खराब बोलेको छु भने खराब कुराको विषयमा गवाही देऊ, तर ठिक बोलेको छु भने तिमी मलाई किन हिर्काउँछौ?
भयो, गवाइदेऊ, होइन त प्रभुले त्यस्तो भन्नुभयो। त्यो त मत्तीको किताब 5 अध्यायमा के लेखेको छ, तिमीले एउटा गालामा हिर्कायो भने अर्को गाला फर्काइदेऊ भनेको चाहिँ त्योसँग बराबर नगर्नु, त्योसँग आज त्यसले नराम्रो गर्यो भने आफूले नराम्रो नगर्नु पो भनेको त। तर सोध्न त पाइयो नि, खोइ त 30 रुपियाँ फर्काउनु पर्थ्यो फर्काउनु भएन त भनेर त सोध्न पाइयो नि। हो, यो अर्कै कुरा हो। तर क्रिस्चियन भएको नातामा, प्रभु पाएको नातामा बुढीको स्थान छ, बुढाको स्थान छ, ससुराको स्थान छ, छोराछोरीको स्थान छ भने क्रिस्चियन भएको नातामा चाहिँ उसले आफ्नो गवाईलाई मेन्टेन गर्नको लागि चाहिँ ऊ त्यो घडी मरिदियो भने, उसले टिट फर ट्याट गरेन भनेदेखि चाहिँ, उसले मुखको बदली मुख जवाब फर्काएन भनेदेखि चाहिँ त्यति बेला उसलाई पुनरुत्थानको शक्ति पाउँछ। तर त्यसको निम्ति चाहिँ मर्नु पर्यो। त्यही त मरणहार शरीरमै प्रभुको पुनरुत्थानको शक्तिले काम गर्छ अहिले हामी जिउँदो हुँदैखेरि। त्यसले गर्दा त गलातीको किताब 2 अध्यायको 20 पदमा पावलले के भने पढ्नुहोस्, बाँच्न त बाँचिरहेको छु तर म भित्र एकजना बाँच्नुहुन्छ, उहाँ नै बाँच्नुहुन्छ, उहाँ नै बोल्नुहुन्छ, उहाँ नै हिँड्नुहुन्छ भनेर उहाँलाई जीवन जिउन दियो। गलाती 2:20 पढ्नुहोस्।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु।
टाँगिएको छु, जिउँछु,
त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ।
म त होइन, जिउनुहुन्छ,
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु,
जिउँछु हेर अनि
जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
हेर्नुहोस् त के भन्दैछ, अहिले यो शरीर भन्दैछ उसले, भोलि पर्सि मरेर पुनरुत्थानको कुरा गरेको छैन। अहिले यो शरीरमा म जिउँछु, म भित्र एकजना बास गर्नुहुन्छ, बस्नुहुन्छ, उहाँलाई बोल्न दिन्छु, म त बाँच्नु त बाँचेकै छु तर उहाँ बोल्नुहुन्छ, उहाँले चुन्नुहुन्छ, उहाँले देखाउनुहुन्छ, उहाँलाई सोध्छु भनेपछि ऊभित्र एउटा ड्राइभर बसेको जस्तै हो। हामीले यो जीवन महसुस गरेका हुँदैनौँ। हामी चर्च आउँछौँ, गीत गाउँछौँ, हामी भेटी चढाउँछौँ, हामी के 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 गर्छौँ, जान्छौँ। तर जब मर्नुपर्ने कुरा आउँछ, सहनुपर्ने कुरा आउँछ, त्यति बेला ख्रिस्टलाई बोल्न दिँदैनौँ हामी। त्यति बेला याद गर्नुहोस्, आज एल्डरदेखि लिएर गएर डिकनदेखि लिएर गएर विश्वासीहरू आफ्नो विम्स र फ्यान्सीमा प्लाट्टै बोल्छन्, प्रभुलाई बोल्न दिँदैनन्। नदिएपछि के हुन्छ? मान्छेको बल देखा पर्छ। प्रभुले भन्नुहुन्छ घाँस भयो घाँस, पराल भयो पराल, काठ भयो भन्नुहुन्छ। त्यो सबै बोलेपछि भिडियोमा निस्किन्छ। तर कदम कदममा प्रभुलाई बाँच्न दियो भने बुढी पनि प्रभुकै डर मानेर बोल्छिन्, बुढो पनि प्रभुको डर मानेर बोल्छ। हरेक कुरामा एल्डरहरू पनि, हे प्रभु मैले जहीँ कहीँ मिस्टेक गरौँला, आज सरसल्लाहको दिन छ, भरे म रुखो बोलौँला, त्यसले गर्दा प्रभु मलाई साथ दिनुहोस् भन्दै आयो भने त त्यहाँ त मान्छे छ कि छैन कि चाल पनि पाइँदैन। त्यस्तो शान्त स्वभाव हुन्छ।